बाबुलाई टिको लाउँछु है म।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com हेरेर बसिरहनुभएका तमाम मेरा दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ र आज हामी पर्वतको फलेवास नगरपालिकामा छौँ र यहाँ एकजना बुवा हुनुहुन्छ, पदमबहादुर कँडेल हुनुहुन्छ र उहाँको विषयमा मैले एउटा समाचार देखेँ कि कसैले पनि आफ्नो सन्तानहरू कसैले पनि हेरेनन्, उहाँलाई क्यान्सर लाग्यो र सबै बेचबिखन गर्दा पनि अब उपचार हुन नसके पछाडि उहाँ मन्दिरमा आएर बसेको भनेर समाचार देखे पछाडि म आज यो ठाउँसम्म आएको छु र उहाँको अवस्था के रहेछ हामी कुराकानी गर्छौँ र यो ठाउँसम्म ल्याउनका लागि मेरो साथी मित्र सुभाष लामिछानेले सहयोग गर्नुभयो, उहाँलाई विशेष धन्यवाद म ज्ञापन गर्दछु।
पदमबहादुर भन्नु।
खास गरी एउटा परिस्थिति जिन्दगीमा हरेक मोडहरू आउँछन्, सोध्छ मेरो जिन्दगी सफल होस्, मेरो सन्तानहरू सफल हुन्, मैले गरेका कामहरू सफल हुन् भन्ने हरेक व्यक्तिले सोध्छ। तर काम गर्दै जाँदाखेरि मान्छेलाई रोग लाग्छ, रोग लागे पछाडि म सन्चो हुन चाहन्छ मानिस, जो पनि यो रोगबाट मुक्त हुँ भन्ने चाहन्छ। उहाँ पनि त्यही चाहनुभयो, भरतपुर अस्पतालसम्म पुग्नुभयो, सबै बेचबिखन गर्नुभयो। आमा भन्दै हुनुहुन्छ मैले बाख्रा बेचेँ, भैँसी बेचेँ, सबै चिज मैले बेच्न मिल्ने चिज बेचेँ, उपचार गर्नलाई गइयो तर मसँग भएको रकमले उपचार सम्भव भएन। भरतपुर अस्पतालले 25 लाख रुपियाँ लिई त्यस पछाडि मात्र यो क्यान्सरको उपचार हुन्छ भनेर भनिसके पछाडि उहाँहरू अहिले यहाँ म यहाँ आइरहँदाखेरि यहाँको स्थानीयहरू जो छिमेकी हुनुहुन्छ उहाँहरूले यति धेरै सहयोग गर्नुभएको रहेछ, उहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्दछु र उहाँहरूको अवस्था के रहेछ म छोटो कुराकानीतर्फ लाग्छु। बुवा, हजुरको परिचय दिनुहोस्, हजुरको नाम के हो,
पदमबहादुर कँडेल।
कति वर्ष हुनुभयो?
म 67को।
67। अनि आमाको नाम के भन्नुभयो अरे?
हजुर। भीमा कुमारी।
भीमा कुमारी है। कति वर्षको हुनुभयो आमा?
उहाँ ऊ 61को भई।
61 है।
हजुर।
के छ तपाईँको घर चाहिँ खास अहिले चाहिँ यहाँ फलेवासमा बस्नु भएको छ तपाईँ?
म फलेवासमा बसेको छु।
कहाँ हो खास घर हजुरको?
घर मेरो खास पाङराङ हो, पाङराङ अम्रे।
पाङराङ। अनि किन यहाँ आएर बस्नुभयो, उहाँ घर छैन र हजुर?
घर भत्कियो छ, भत्को खेत पहिलाले खायो। त्यही घर पनि त्यही 50-60 हजारमा बिक्री गरेर उपचार गरेको क्या हुन्छ।
के भयो हजुरलाई?
मलाई पहिले पिसाब पोल्यो, पिसाब पोल्दा पोल्दै खुन चल्यो, खुन चलेर पखरा गएको। ऊ क्यान्सर भनेर 6वटा किमो चढायो। अनि उहाँबाट निक्लेर आएँ, भएन। अहिले भदौमा फेरि बिमार उकल्टियो, भरतपुर गएँ। एक महिना भरतपुर बसेँ, दुई पालि हेरेर। भरत ज्वाइँले लिएर जानुको, छोरा जान नमानेर ज्वाइँ आएर अहिले फेरि विदेश जानु।
ज्वाइँले लिएर जानुभयो।
म यहीँ यहाँ तलतिर डिलाको कहिले कोसमा पैसा हुँदा अलि कोसमा जान्छु, पैसा नहुँदा यहाँ डिला त बाँकी औषधि ल्याउँदै खाँदै गरेको छु। कति पियो छ हिसाब किताब पनि भएको छैन।
अनि कति छोरा छन् हजुरको?
4 भाइ,
4 भाइ। कता कता छन् त?
एउटा उहीँ गाउँमा छ के अरे मसित झगडा बस्ने, एउटा डढेर त्यसको नि 23 लाख खर्च भएको इन्डियामा, अहिले त्यो तनाउ छ। उसले आफ्नो जीविका चलाउन गाह्रो छ। माइलो आफूले कमाएका दुलाले कमाएको छोडेर मेरै पनि 5-7 लाख खाएर हिँडी छोडपत्र दिई त्यो त्यसै बौलाएर त्यो इन्डियातिर छ।
ए
कान्छो अहिले बाहिर छ।
बाहिर हुनुहुन्छ।
हजुर।
अहिले तपाईँलाई कुनै छोराले हेरेको छैनन्?
त्यो कान्छाले हेरेको छ, कान्छाले त हेरेको छ।
हेरेको छ। अनि आफ्नो अब तपाईँको पाङराङबाट यहाँ आएको भनेको पाङराङमा तपाईँको केही पनि छैन?
छैन। मेरो छोटो घर थियो, भाइलाई थाहा छ। यी भाइ पनि अस्ति आएका हुन्। खेत जति पहिला लेखा छैन। घर ढुङ्गे घर हो हुन त पहाडका भैँचालाले हच्काएर ढुङ्गा फोरियो थियो। त्यसैबाट पानी चुना चुनै अझ पुरै त्यहाँ डाँडा बाटा कैँचीहरू सबै खायो। कति त्यो गर्नुभन्दा अब जति दिने दियो भने उहीँ पखरा त्यो फोन गरेर जति दिने दियो भनेको 50,000 पठाइदिएछन्। त्यो त्यसैले भए पनि उपचार गरेँ भनौँ न एउटा हिसाबले।
कति भयो तपाईँलाई यो रोग लागेको तपाईँलाई थाहा भएको?
मलाई 14 महिना भयो।
14 महिना है।
हजुर।
अहिले 14 महिनासम्म तपाईँले बेला बेला किमो चाहिँ गरिरहनु भएको छ?
किमु त्यही पोखरा 6वटा किमु चढायो। भरतपुर जाँदाखेरि 20 लाखदेखि 25 लाखसम्म लिएर आएछ, तेरो उपचार हुन्छ, नभए उपचार हुन्न भनेर औषधि नदिकन निकाल्यो।
ए
र यहाँ सास आस लाउने रहेछ, बच्चु भन्ने ऊ लाउने रहेछ, त्यही पनि क्या हो क्या हो ढाँटो पनि हुन्थ्यो खाइ पचाउनु भनेर मैले पहिले यहाँ उसो के भन्छन् यहाँ जिल्लाको सेतोको मान्छे त सेतो त्यो अस्पतालको नाम के अरे
त्यति हो सर। अस्पतालको नाम त
आयुर्वेदिक, आयुर्वेदिकको ल्याएर खाएँ। जब त्यो आयुर्वेदिकको औषधि ल्याएर खाएँ चाहिँ मलाई पिसाबबाट पुरा खुन चल्न लाग्यो।
ए
खुन चल्दा चल्दै अहिले नै खुन चलेकै छ। अब औषधि नै खाएकै छु, खुन पनि चलेकै छ। त्यो खुन चलाउने दबाई त खानु छोडेँ, अर्को अर्को दबाई खाएको छु। अहिले ढाडाले उठ्न बस्न हुँदैन, घुमाउँछ उस्तै, अब आँखा पोल्छ उस्तै, त्यो खुन गयो भने नपोलिकन गयो त हुन्थ्यो, पोल्छ भटभटी। खोर्सानी नखाएको त भए 14 महिना जब बिमारले छोड्छ खोर्सानी खाएको छैन, खोर्सानी नखाने, खोर्सानीले भन्दा बढ्ता पोलियो छ। अब दिशा औषधि खाए एक दिन दुई दिनमा जान्छ, औषधि नखाने भने छम्कटै जानै जाँदैन। औषधिको भरले बचेको छु। अब के हुने हो कसो हुने हो। अस्ति हाम्रै भाइ कुलबहादुरले ऊ भुषाल ती पनि हाम्रै बहिनी हुन्, तिनलाई कुरा रहेछ, तिनले त्यसो भए त्यस्तो छ भनेदेखि म देखेर आउँछु भनेर आएथिन्। आएर देखेर अध्यक्षलाई लिएर आयो कि अध्यक्ष र तिनी मुना भुषाल अरे। अनि उनी उता काठमाडौँतिर लाइनमा, म यहाँ आएको
10,000 सहयोग गरेर त्यसैले दबाई लिएर आउनुभएको।
कहाँ गएर ल्याउनु भयो त दबाई?
कोचमा।
कुसमा गएर ल्याउनु, आफै जानुभयो कुसमा चाहिँ?
गाडी यहाँबाट गाडी जान्छ, यहीँसम्म गाडीले ल्याउँछ
गाडी हिँड्न त
ए अनि जस्तो अब तपाईँ बिरामी भएको त छोरालाई पनि थाहा छ, जेठो छोरा यहीँ हुनुहुने रहेछ होइन, यहाँ यहीँ बस्नु, मसँगै बस्नु, नजानु भनेर केही भन्नु भएन छोराले?
भन्दैन। अहिलेसम्म भेट्न पनि आएको छैन।
छोरा पाएर त्यस्तै हरियती सबैको पनि भने के हाल होला।
अहिले चाहिँ यहाँ कसकोमा बस्नु भएको छ?
अहिले यो मन्दिरै भन्यो भने चाहिँ मात्र हो।
मन्दिरै भने हुन्छ हजुर।
ए मन्दिरै बस्नु भएको छ?
मन्दिरै अब यहाँको मन्दिर यही हो के अरे, सके पूजा नि गर्छु भनेर आएको पनि पूजा गर्न सकेको छैन, पिसाब चलिरहेको छ, यस्तो जुठो पिसाबले पूजा गर्नु भएन, उहाँले गर्नुहोस् पूजा।
ए
मन्दिरकै उसमा छ,
भनेपछि अहिले अरू अरू काम केही गर्न सकिँदैन।
केही गर्न सकिन्न।
औषधि कतिपल्ट खानुपर्छ? औषधि
औषधि दिनको 3 पल्ट खानुपर्छ।
कति लाग्दो रहेछ औषधि चाहिँ?
एक हप्तालाई लगभग 1000 रुपियाँ लाउँछ।
ए
त्यही कान्छे छोराले पठाइदिएको छ, त्यसैले नुन तेल
महिना 8,000ले पुगेन
8000ले पुगेन है।
पुगेन।
अब यस्तो बेला बेलामा पिसाब चुहिँदो रहेछ है, कसरी तपाईँले उ गर्नुभएको छ, उहाँको स्याहार गर्नुभएको छ त?
हजुर। अब के गर्ने, अब खाना कोपरा थापेर राति कोपरा थाप्छु अनि बिहान उठेर फाल्ने, रातभरि लिएर बस्ने हो एक्लै।
उहाँको एउटा कोपर थापेर
राति उठाउँदा कोही उठ्दैनन्।
ए
कोसन्न उठ्ने र
हत्ते छ हत्ते
अनि अब यत्तिकै त अब औषधि पनि गर्नु पर्यो, बिहान बेलुका खानु पनि पर्यो, कसरी व्यवस्थापन गर्नुभएको छ त?
उता माइजाइ दिन्छन्।
हिँडो
दिन्छन् यताउता।
भएर ल्याइदिन्छन्। अब अहिलेसम्म चलेकै छु के अरे, अब कस्तो हुन्छ।
अब लास्ट अवस्था आइपुग्यो। हाम्रो दाजु हुनुहुन्छ, अब लास्ट अवस्था आइदियो, आयो फ्यासो नपाए हुँदो भन्ने पो हुनुभयो। सबै सकियो, घर गृहस्थी छोराले हेरेनन्।
गर्नुभयो।
बाबुलाई टिको लाउँछु है म।
अब म सानै भएँ होइन, रुनी होइन दाइ, रुनी होइन,
नरुनुहोस् बुवा, नरुनुहोस्। म जस्ता धेरै धेरै मान्छेहरू हुन्छन् होइन। अब जे लेखेको छ त्यो चाहिँ नटरी चाहिँ जे हुन्छ त्यो चाहिँ टर्दैन, तर प्रयास गर्ने हो।
हामी छौँ।
मैले हिजो बेलुका 9 बजे थाहा पाएको उहाँको बारेमा होइन, न्युज आएको रहेछ।
हजुर हजुर
अब आज जन्मदिन वहीँ पोखरा पनि कहीँ गरौँ भन्ने मिल्थ्यो, तर मलाई चाहिँ एकचोटि जाउँ न त भन्ने भएर मैले उहाँलाई बिहान फोन गरेँ। बिहान मन्दिर गएर अनि सिधै यहाँ आएको। जन्मदिनमा अरू बालबच्चा केटाकेटीले सँगै भइदियोस् भन्ने नि चाहन्थेँ, तर पनि एउटा बुवा अनि मलाई कस्तो लाग्यो भने कोही पनि छैनन्, छोराले पनि हेरेनन्, घर पनि पुरै सम्पत्ति बेचेर चाहिँ भ्याएर उपचार गर्दाखेरि केही पनि भएन भने पछाडि यो मनमा त्यतिखेर 9 बजे नै मलाई भक्कानो छुट्यो कि।
हजुर हजुर हजुर, त्यो त हो। तरस हुन्छ, तरस भयो।
अनि त्यो भएपछि सहयोग भने चिज बरु पछि सक्दा गरौँला, अहिले जे छ भनेर त्यति लिएर आएँ बुवा है। पछि पनि फेरि त्यस्तो भएछ भने म आउँछु आमा, नआत्तिनु होला है। अरू अब हामीले लगेर प्रसारण गरे पछाडि अरू साथीहरू पनि आउनु होला, आउनुहुन्छ उहाँहरू होइन। धेरै मान्छेहरू अहिले मनकारी हुनुहुन्छ कि है, त्यसकारण चाहिँ नआत्तिनुहोस्। फेरि अब अर्कोचोटि म आउँला है बुवा, नरुनुहोस्, रुने होइन है।
रुनी होइन, छन् नि साथीभाइहरू छन् नि सबै।
उतै पारामा
हामी, मेरो नाम लोकबहादुर कँडेल, उहाँको र मेरो उहीँ हो।
हजुरको नाम चाहिँ कहाँ हो हजुरको घर चाहिँ? ए अँ
अहिले त फलेवास नगरपालिका हाल हो, 11 नम्बर वडा हो उहाँको।
अँ
म पनि मेरो स्रोत केही छैन हजुर, मैले पनि छोडेर यहाँ आएँ। भोलि यो स्थिति मेरो पनि हुन्छ, तर उहाँको छोराहरू एकजना छोरा उहीँ डढेर, ग्यासले डढेर सबैले हामीले उपचार सक्दो सहयोग गरियो। अहिले ऊ जीवित त छ, तर उहाँ गरिखाने उपाय छैन, उहाँलाई हेर्न पनि सकेन।
गरेको उपाय छैन,
ए
अनि गएर अरू एउटा छोरा उहीँ यसो गाउँमै छ, ढोका एउटा टिनको छानो हालेर बसेको छ।
गाउँमै छ।
उहाँको सबै खर्च जति उपचारमा सिद्धि। फेरि
अब केही पनि छैन, बेचबिखन गरेर उपचार अहिले छैन।
हजुर छैन छैन। उपचार गर्ने विधि हजुरले सहयोग दिए, 150 दिए त्यही उपचार भयो, मैले दिए उपचार भयो, अरू उहाँको छैन। अब उहाँ त बिहान बेलुका म यहीँ छु, कुर्छु बस्छु, तर म पनि निवेकमा पाखरो चलाउँदै हिँड्नु पऱ्यो, पऱ्यो कि परेन? तर भाइ मलाई बेख ल्याएर दे भन्नुहुन्छ, किन भन्दा म जाने अवस्था आयो भन्नुहुन्छ उहाँले। मैले बाउ जस्तो दाइ भन्छु, आमा जस्तै भाउजू भन्छु, तर तपाईँहरू जाने होइन भन्छु भन्न त, तर मैले पनि धान्न सक्दिनँ, मेरो पनि उपाय छैन।
मैले
हजुर पनि परिवार यहीँ हुनुहुन्छ?
हजुर सबै हामी 5 जना छौँ।
ब्याउनी बाख्रा नि भनिनँ, ब्याउनी भैँसी नि भनिनँ, एकल गोरु पनि भनिनँ। 5-6वटा बाख्रा थिए, ती जम्मै आज सञ्चालन छैन, भोलि सञ्चालन छैन, त्यति गोटै उहालेर उपचार गर्दा नि उपचार भएन, उपाय केही लागेन।
त्यसै छोडेर
अब कसरी चल्ने हो? अब हजुरहरूले क्षमा गरिदिनु। 7वटा बाख्रा थिए, तिनी पनि गयो। 2टा भैँसी थिए, तिनी पनि गयो। एकल गोरु पनि गए, गोठ रित्तै भयो। ठाउँ थरो बोकेर उपाय नलाएर केही आड पाम्ला नि भनेर नि यहाँ आएको।
यहाँ दुई चारजना दाजुभाइ छन्, उहाँ त कोही पनि छैनन्। उही 3 महिना 6 महिना कोइरालाहरू आए भेट हुने हो, कोही कोही मन्दिरमा केही चढाउन आए भेट हुने हो, नभए अरू उपाय केही पनि छैन।
ए
अस्ति बोकेर ल्याएको हजुर यहाँ सबै भएका आफ्ना थाम्ना थरा सिरेक ब्ल्याङ्केट त केही पनि छैनन्, बोकेर यहाँ लिएर आएको। अनि यहीँ बस्नु भनेको यो झरी लाउँदाखेरि अझ आपत छ, किन भन्दा जाडो हुन्छ, बुढाबुढीलाई अझ बढी जाडो हुन्छ।
ए
अस्ति लिएर आएको अब मन्दिरबाट छुट्याएर, किन भन्दा हाम्रा कब्जामा भएपछि त यसो फ्यास भैयाले पनि मुखा पानी हामीले हालौँला भनेर लिएर आएको हो। स्थिति यही हो हजुर।
त्यही त हिजो बेलुका मैले 9 बजे यो समाचार थाहा पाएँ। उहाँलाई चाहिँ वडा अध्यक्षले आएर सहयोग गर्नुभएको रहेछ होइन,
हजुर हजुर हजुर।
हजुर हजुर हजुर।
अर्को भूषाल दिदी हुनुहुन्छ नि, उहाँहरूले आएर सहयोग गर्नुभएको रहेछ।
मुन्ना भुसाल हो कि के अरे?
मुना भुसाल
उहाँले सहयोग गर्नुभएको रहेछ।
मुन्ना भुसाल हो।
हिजो बेलुका 9 बजे मैले चाहिँ उहाँको बारेमा थाहा पाएँ।
हजुर
आज मेरो जन्मदिन भएको भएर पोखरामा पनि सहयोग गरौँ भन्यो भने पोखरामा पनि थियो है।
हजुर हजुर
त्यो भएर अब कति नै सकिन्छ र सक्न त हामी पनि कामै गर्ने मान्छे हो, त्यही पनि बुवालाई एकचोटि भेटौँ भन्ने भयो कि मलाई।
हजुर हजुर हजुर। अँ अँ
त्यो भएर म चाहिँ पोखरादेखि, हाम्रो उहाँ चाहिँ यहीँ पत्रकार हुनुहुन्छ, हाम्रो सुभाष लामिछाने यहीँ पर्वतको हुनुहुन्छ।
हजुर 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 हजुर।
ए कसै अस्ति पनि त हुनुहुन्थ्यो नि तपाईँ, होइन र? हो,
अस्ति उहाँ आउनु भएन, अनि उहाँलाई चाहिँ हामी सोधखोज गर्दै फेरि उहाँ उतै मोडीकुवा भन्ने भयो, अनि उहीँ बसियो एकछिन, अनि खोज्दै खोज्दै यहाँ आएको के बुवालाई के रहेछ त नि।
हजुर हजुर हजुर।
मुड गयो 5मा हो पूजा गर्ने अरे उहाँबाट यहाँ आएको।
मुर्कुवा कटुवा बगारो।
ए पहिला उहाँ बस्नुहुन्थ्यो?
हजुर, मन्दिरमा।
हजुर।
ए
तल मन्दिरमा बस्नु, उहाँ भाइले र मैले बोकेर लिएर आएको।
ए परिचय दिनु न।
मेरो फणेन्द्र प्रसाद शर्मा,
घर चाहिँ यहीँ भयो है, फलेवासमै।
यहीँ भयो फलेवासमै,
के भन्छ ठ्याक्कै यो ठाउँको नाम?
24 कुरिया।
ए हजुरले अहिले यहाँ मन्दिरमा पूजा अर्चना गर्ने भगवान्को भक्त हुनुभएको छ है।
हजुर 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 हजुर।
उहाँको बारेमा तपाईँ बुझ्नुहुन्छ? उहाँ पनि त पूजा गर्नुहुने रहेछ।
उहाँले उहाँ गर्नुहुन्थ्यो, यहाँ होइन। उहाँबाट यहाँ आएर बस्नुभएको उति प्रतिष्ठा मलाई छैन,
अहिले यहाँ बस्दाखेरि त जान्नुहुन्छ नि कस्तो छ अवस्था भनेर,
त्यो त जान्दछु।
कस्तो छ उहाँको अवस्था चाहिँ खास?
पहिला अलि टाठै हुनुहुन्थ्यो क्या, यति बेला चाहिँ अलि सकस हुनुहुन्छ।
सकस हुनुहुन्छ।
यहाँ अरू भक्तजनहरू पनि त्यस्तो आउने केही छ, त्यस्तो पर्यटकहरू आउने छ र? कि यहीँ तपाईँ कहिले कहिले यहाँ अलिक बढी भिड चाहिँ कहिले हुन्छ, कहिले आउनुहुन्छ यहाँ वरिपरिको मानिसहरू पूजा गर्न चाहिँ?
यहाँ छैन, छैन। शिवरात्रिमा,
ए
जनलाउने पूर्णिमामा, अनि साउनको सोमबार, 3टा 4 5वटा सोमबार, त्यही हो।
दुईजना तपाईँहरू पूजा गर्ने हगि? अब यत्रो जीवन आफ्नो रहिन्जेलसम्म भगवान्कै भक्त भएर बसियो, छोराले पनि साथ दिएनन्, आज यस्तो अप्ठ्यारो परिरहेछ, कस्तो त्यो कस्तो महसुस हुँदो रहेछ बुवा?
त्यो महसुस गर्ने कुरा के हुँदो रहेछ भन्दा, जस्तो गएर देउतासित देउता, अब एउटा कुराले हेर्दाखेरि शिवजी पनि देउतै हुनुहुन्छ, भगवानै हुनुहुन्छ होइन। त्यो के अरे त्यो उसको नाम ऊ पनि देउतै हो होइन। तिनीहरूको के उ भएर तपाईँको आखिर शिवजीले मार्न पर्यो। त्यस्तै होइन, कोही कसैको अब कोही कस्तो कोही कस्तो, अब एउटा किसिमको हुने रहन्छ, एउटा मनको सबै हुने रहन्छ। आफ्नो आफ्नो मन अब आफ्नो आफ्नो तरङ्ग हुँदो रहेछन्। अब हामी हाम्रो अर्कालाई उपचार अरे आफ्नो उपचार होला भन्न हामी हिँड्छौँ भन्न, कोही अर्कालाई मारेर खान भए चाँडै स्वर्ग जान भन्ने पनि हुँदो रहेछन्, हो कि होइन? भन्दा अब मन आफ्नो मनको कुरा हो। अरू त मैले केही भन्नु धेरै बोल्न पनि सकेको छैन।
प्रेसर हाई छ, बढी बोले फेरि भर्खरै पल्टनुहुन्छ,
प्रेसर आएछ,
ए
प्रेसर हाई हुन्छ। अनि हामीले यहाँ धानेको हामीले हो।
ए
हजुर। अब यो उहाँले त के भन्नुहुन्छ, त्यो प्रेसर हाई भएर जब पल्टनु भयो त्यहाँबाट ए मलाई बिख ल्याएर दियो भन्नुहुन्छ।
ए
त्यो अवस्थामा पनि हामीले काखा पनि हाल्नुपर्छ, कन्ना पनि हाल्नुपर्छ। तर कहीँ केही सहयोग भएदेखि बाँध्न मन पनि आउँछ होसमा आउँदा। तर अब त्यो बिहोस हुँदाखेरिमा
भने पछाडि उहाँ भरतपुर अस्पतालमा चाहिँ 25 लाख रुपियाँ भयो भने चाहिँ उपचार हुन्छ भनेको छ।
25 लाख भयो,
20 देखि 25
के को हो खास, केमा रहेछ समस्या, के को क्यान्सर?
चारवटा
पिसाबमा भनेको छ।
पिसाब थैली पिसाब नलीमा।
पिसाब नली, पिसाब थैलीको क्यान्सर रहेछ।
हजुर हजुर हजुर।
हजुर, त्यही भनेको छ।
ए
अब चारवटा गोला परिछन्, एउटा क्यान्सरको, अरू के के हुन्, 20देखि 25सम्म लिएर आइज भनेर उसले भन्यो। त्यो त आफ्नो समय छैन ल हेर्नुहोस्। अब के गर्नुहुन्छ, हिँड्ने बेला एउटा गोली पनि नदिइकन पठायो।
ए
त्यो अनि अब केही पनि छैन, छोराको सबै पुरै चारवटा छोराको। अब गाउँको गाउँ नै बेच्दा पनि त्यति पैसा पर्दैन, हाम्रो गाउँमा पर्दैन।
पर्दैन पर्दैन। पहाडी क्षेत्रमा मूल्याङ्कन छैन।
कहाँ
यस कसैले सहयोग गरे भने चाहिँ अझै म बाँच्छु भन्ने चाहिँ छ तपाईँलाई?
सहयोग गरे उपचार गर्न पाए हुन्छ कि भन्ने अझ आश छ।
छ होस पाउँदा।
जसरी अस्ति वडा अध्यक्षज्यूले पर्वत सेवा समाजले सहयोग गर्नुभयो,
हजुर
हजुर।
हजुर
आज म तपाईँको बारेमा देखेर यहाँ आएँ होइन, त्यस्तो सहयोग गर्ने व्यक्तिहरू भए भने चाहिँ बाँचौँला, अझै पनि भगवानको चाहिँ पूजा गरौँला भन्ने
हजुर। अझै त्यो त यथार्थ छ। मैले भगवान्कै मन्दिरमा मरुला भनेर आएको अहिले अब यहाँ बसेको छु, पिसाब चुहेको छ। अब हामीले मैले तपाईँलाई ढाँटेर के भयो, तपाईँले मलाई ढाँटेर के भयो, ईश्वरलाई त ढाँट्न हामीले सकिन्न, हो कि होइन? जुठो पिठो भएर मन्दिरमा धुपबत्ती गर्न पाइनँ, नभए उहाँ पनि यहाँहरू कहिले जुठो पिठो पर्दा केही हुँदा मैले पनि अरूलाई सहयोग गर्नु सक्दै सकिनँ।
हुन्छ। नआत्तिनुहोस्, सहयोगी मान्छेहरू धेरै छन्, सहयोग गर्न सक्छन् होइन। आत्मबल चाहिँ दह्रो बनाउनु पर्यो बुवा।
के गर्नुहुन्छ गरेको त अलि घरिघरि अलि हलुङ्गो हुँदाखेरि त हुन्छ, नभए त अब मेटिएँ यत्तिकै हो। अब दाजुभाइले नि यहाँ वरिपरि भएको दाजुभाइले पनि पानी खुवाउनु पाएनन् भन्ने त्यहाँसम्म पुग्छु।
त्यो राति सुतेको बेलामा त्यो प्रेसर हाई भयो भने त्यहाँपछि त त्यो सुतेको मौका त म पनि सुतेको हुन्छु होइन, उहाँ पनि सुतेको हुनुहुन्छ, एक्कासी त्यस्तो हुन्छ। र यहाँ छैन, अब छोराहरू पनि आफ्नो के अरे परिवार हेर्नु पर्यो, छोराहरू पनि आउन सक्दैनन्, एउटा पाल जस्तो हालेर बसेका छन् उहाँ, अरू उपचार खर्चमै सिद्धियो।
ए
अब अहिले यहाँ आएर म पनि त्यस्तै भएर आएको छु भनेदेखि उहाँको सहयोग गर्न म तत्पर त छु, तर त्यो बेहोस भएको अवस्थामा म हुन्न। त्यो कति बेला हुन्छ भन्ने कुरो थाहा हुन्न। अब कोही म पनि मेरो दाउरातिर जान पऱ्यो, अब कहीँ ढुङ्गा बोक्न जान पऱ्यो, त्यस्तो हुन्छ। र तर नजिक त छु, म पनि छु, हामी दाजुभाइ हौँ, तर त्यो प्रेसर हाई हुँदाखेरिमा मैले भेट्न सक्दिनँ।
अब ए भाइ ऊ भाइ अब
हामी भाइ छोराहरू हौँ हुन त, तर हामी दुईवटा भनेको अहिले यति बेला आएको यो उहाँहरूलाई ल्याएको, उहाँ भाइले र मैले तलबाट भाइ यहाँ ल्याएको, गुहार पाउनु होला केही नभए फ्यासो हुनुभयो भने पनि हामीले बोकौँला भनेर यहाँ ल्याएको हो, बोकेर ल्याएको हो। ठिकठाक हुँदाखेरि त लुख्रु लुख्रु यहाँबाट डिलेसम्म बिहानबाट बेलुकासम्म जानुहुन्छ, तर उहाँको अझ पल्टनु भयो भनेदेखि फेरि बोक्ने मान्छे चाहियो, त्यस्तो अवस्था त्यो हो सर।
भने पछाडि अहिले वरिपरि कसैले तपाईँहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ गर्न चाहिँ?
गरिरहेका छन्।
हजुर हामीले पैसाको सकिन्न, यसो लाइमेली गरेर उठाउने गर्ने गर्न सकिन्छ।
अरू यसो के अन्नपानी यताउता पु नपु कहिले कुनले कहिले कुनले गर्दै भाइहरूले
हामीहरूले हो त्यो मानु भएर दिने कुरो भएन, के अरे भोको नभन्नुहोस् भन्ने हो।
यिनीहरूले पालिलान् अहिलेसम्म।
अब बढी बोल्नुभयो भने अहिले भर्खरै पल्टनुहुन्छ, बोल्न पनि हुँदैन। सबै तपाईँहरूले देख्नुभयो छ, टोपी हेर्नुहोस्,
एउटा जेठो छोरो छ, क्रिया पनि गर्दैन भन्छ, अरू बाहिर छन् यताउता छन् तिनीहरूले हेर्दैनन्, गाह्रो।
प्रकृति मेट्नुभयो उहाँले उपचारका लागि। त्यसपछि त उनले पनि आफ्नो स्वास्नी छोराछोरी हेर्न पऱ्यो। अब उहाँको छोरा बुहारी हेर्दाखेरिमा किन बाउलाई हेरेन भन्न पनि भएन क्या, पुज्योले पुगेन भएको उहाँले बेचेर आउनुभयो। अब भगवान्को नाममै म
भरतपुर अस्पतालले यो समय पछाडि यति समय पछाडि आइज भनेको छ, केही भनेको छैन?
भनेको छैन। यति पैसा लिएर आए हुन्छ, नभए आउन पर्दैन भनेको। त्यो महिना टेकाउने दिन टेकाउने यताउता भनेको छैन। उसले 20-25 लाख लिएर आइज भनौँ। अब 20-25 लाख अस्पतालमा गर्ने भने 20-25 लाख आफूलाई बस्ने कोठा भाडा, अब खानपान, एक्लै बस्ने कुराहरू पनि हुन्छन् होइन। त्यो हुँदाखेरि लगभग 50 लाख चाहियो। 50 लाख त कहाँबाट जुटाउनुहुन्छ ल हेर्नुहोस्। अब यो त म त सक्दिनँ भनेको। अनि एउटा गोटी पनि नदिकन पठायो।
ए
अनि फर्केर आउँदाखेरि कोसमाबाट औषधि लिएर आएँ। अनि कहिले यहाँ चाहिँ ल्याउँछु, कहिले यसो कसो कतै 1800 भयो भने कोसमा गएर ल्याउँछु, भएन भने यहीँ ती बाँकीमा आउँछु, के गर्छु यताउता। अब त्यही बाँकी पनि तिर्न पऱ्यो।
त्यो बाँकी पनि त तिर्नु त पर्ने होला फेरि।
त्यो त हामीले तिर्ने हो हजुर, 1800को त हामीले तिर्ने हो। अब दाजु हुनुहुन्छ बाबुसम्मको, अनि फलानाले यसरी खान्छ नि तेरो मान्छे हो भनिहाल्छन्।
हामीले तिर्ने हो त। अनि हजुरलाई सबले अनुसारको औषधिले के हुन्छ कसो हुन्छ लु गएर ल्याउनु हामीले नि भनिदिनु पऱ्यो, त्यही हो। अरू उहाँलाई एक घन्टा भए पनि बाँच्न पाए हुँदो पनि छ, त्यसपछि फ्यास हुन पाए हुँदो पनि छ, दोहोरो कुरो हो।
वडा अध्यक्ष आएर पैसा मात्रै सहयोग गर्नुभयो कि अरू केही पनि भन्नुभयो अस्ति आउने दिदीले?
भन्नु त यस्तै गरेर थिए 5-6 जना अरू पनि थिए। त्यही कुसमाका पत्रकार पनि हुनुहुन्थ्यो। हामी दुइटै बुढाबुढीको फोटो खिचेर यसै अहिले तपाईँले चाहिँ वक्तव्य लिनुभयो। वक्तव्य लिएपछि अब नआत्तिनुहोस्, अहिले सुरुवात मात्रै हो, अब यताउता
अब पनि सहयोग दिन्छ, हामी भन्छौँ यताउता भन्नु हो त।
त्यही कुरा भयो। अनि हामी उठेर आइयो, औषधि थिएन, त्यही पैसाले औषधि लिएर आएँ।
ए
अब उहाँलाई हामीले सहयोग गर्नु पऱ्यो, त्यो पैसा सुनेर हामीले पर्दैन सहयोग गर्न, त्यसपछि फेरि हामीले सहयोग गर्नुपर्छ।
ए त्यसो केही समयलाई औषधि खाने पैसा त भयो फेरि होइन?
हजुर
केही समयलाई औषधि खाने पैसा भयो। त्यतिर भने उहाँ अहिले कोर्ची लिएर जाने सहर कहाँ त लगभग 5-6 हजार त्यहाँ कता पुगेको छ। उहाँलाई नदिई भएको छैन, व्यापार हो। उहाँलाई दिउँ कि अब आफूले औषधि खाऊँ कि त्यस्ता पुगेको छु।
8,000 पुग्छ क्या।
ठिक छ, नआत्तिनुहोस्। अस्ति उहाँहरू आउनुभयो, हामीले थाहा पायौँ होइन, फेरि हामीले लगेर प्रसारण गर्छौँ, फेरि अरूले थाहा पाउनुहुन्छ होइन।
हजुर हजुर,
आत्तिनु भएन, मेन कुरा आत्तिनु भएन, नआत्ते पछाडि होला नि त।
हजुर,
लेखेको कुरा अब तपाईँ आफै त्यत्रो समय पूजा गरेर बस्नुभयो, लेखेको कुरा चाहिँ टर्दैन, तर आफूले चाहिँ प्रयास गर्ने हो के, आफैले हरेस खाइयो भने त त्यो सम्भव भएन नि त फेरि।
लेखेको कुरा हो।
होइन हामी पनि त्यही भन्छौँ कि उहाँलाई नआत्तिनु, आयु रहेछ भने उपाय पक्कै लाउँछ, आयु नै रहेछ भने जानुहुन्छ, हाम्रा कहाँ जानुहुन्छ हामीले भन्छौँ। अब के भन्ने त ल भन्नु त, एक्लै छु, कोही पनि छैन, छोरा पनि छैन, बुहारी पनि छैन, उहाँले भन्नुहुन्छ ए म भाइ हुँ, ऊ पनि उहाँ भाइ हो, छोरा हो, हामी छौँ। अब के गर्ने त नि, टाउको दुखेको बिमारले पनि म बाँच्दिनँ भन्छ, हो कि होइन? एउटा सिटामोल खाएपछि सन्चो हुन्छ, फेरि काममा हिँड्नुपर्छ भनेदेखि उहाँहरूलाई हामीले अब बोलीले भए पनि सहयोग दिएका छौँ।
यस्तो हुन्छ क्या, हरास भन्ने कहिले पनि खानुहुन्न क्या। हरास खाएँ म यस्तो भएँ उ गरेँ भनेर हजुरले हरास खान पर्दैन कि।
उहाँलाई। अब त्यही नै हो प्रक्रिया भनेको, सबै कुरो अब लिइसक्नुभयो। त्यहाँ गएपछि सबैले हजुरले एक ठाउँमा लानुभयो, अर्कोले अर्को ठाउँमा लान्छ, त्यहाँबाट उहाँलाई यसो सहयोग भएछ र आयु रहेछ भने उपचार लाउँछ कि भन्ने कुरा हुन्। अरू कुरो त के छ र, आयु नै नभए त कसको के लाउँछ र? एकातिर उमेरले अठाइदियो उहाँलाई, दोस्रो कुरो बिमार भयो, बिमार भएपछि अस्पतालले त्यस्तो भन्यो।
दर्शक महानुभाव, हामी यहाँ पदमबहादुर बुवाको घरमा छौँ र यो घरमा उहाँ बस्नुहुन्छ, तर यो आफ्नो घर होइन, उहाँको घर चाहिँ पाङराङ हो। र यहाँ चाहिँ यही घरको पनि उहाँ आफै उपचार गर्न नसकेर यहाँ आएर बसिरहँदाखेरि पनि महिनाको 1000 रुपियाँ यहाँ भाडा तिर्नुपर्छ भन्नुभएको छ। आमा यता आउनुहोस् त, बुवा उताबाट हिँड्दै आउनु भएको छ र यो घरमा बस्नुहुन्छ है। अलि यता आउनुहोस्, थोरै आउनुहोस् त यता। कति भयो यहाँ बस्न थालेको आमा?
यहाँ बस्नु छाडेको 4 महिना भयो।
4 महिना भयो है। अनि भाडा तिर्छौँ भन्नुभएको थियो नि,
हजुर, भाडा 1000 रुपियाँ भाडा।
भन्नुभएको छ, तिर्नु भएको छैन अहिलेसम्म है?
हजुर, तिर्यो छैन, तिर्ने उपाय नै छैन।
ए तिर्ने उपाय छैन है।
हजुर,
के माग्नुहुन्छ कि अहिलेसम्म माग्नु भएको पनि छैन?
उनीहरूले मागेका पनि छैनन्, हामीले दिने उपाय पनि छैन।
ए बुझ्नु पनि भएको छ होला है।
हो हजुर।
ए
अनि अब छोराहरूले फोन अर्दैनन् त, एउटा कान्छा छोराले र दुईटी कान्छी छोरीले, ठुल छोरीले मात्रै अर्छन्, दुईवटा छोराले अर्दैनन्।
कता कता हुनुहुन्छ छोरीहरू?
छोरीहरू एउटी बुटोल छ कान्छी, उता ठुल छोरी पाखा पनि ढकोर छ, राति पनि तिनैले अर्छन्, दिउँना पनि तिनैले अर्छन्, तिनैले अर्छन् र ढुक्कमा हुनुहुन्छ।
ए जस्तो आमा अब 10 महिनासम्म कोखमा राखियो, 10 धारा दुध खुवाइयो, आज है कोही छोराले अब आफूलाई नै हेर्न नसक्ने अवस्था भयो, गर्न सक्लान् बनाम्ला भनेर दिनरात नभनी तिनैका लागि काम गरियो नि त्यो उमेरमा त है, त्यतिखेर गरियो।
हजुर, गरियो,
आज चाहिँ यस्तो हुँदाखेरि कस्तो लाग्दो रहेछ एउटी आमालाई चाहिँ?
आधा पेट खाएर आधा पेट गरेर उनलाई पनि खुवाएँ। अहिले आमा भनेर फोन पनि अर्दैनन्।
अब यो मन यति धर्कियो भने शान्ति छैन। अब क्यारम
हजुरको माइत चाहिँ?
माइत पनि उतै हो के अरे, अहिले तनाउतिर छन्।
ए अहिले तनहुँतिर हुनुहुन्छ है।
हजुर
माइतीको पनि सहयोग छैन।
छैन, माइतीको पनि छैन।
छैन।
माइतीको पनि केही छैन है।
अब मरे
भने पछाडि अब यो घरमा बसिरहनु भएको छ, भाडा पनि माग्नु भएको छैन, तर 1000 हो भनेर चाहिँ बस्नु भएको हो है। दिन सक्ने अवस्था छैन त्यसकारण है।
हजुर हजुर छैन छैन,
छैन, निक्लन भनेका छन्।
निक्लिनु भनेका छन् हो आमा?
निक्लन भनेका छन्,
हो त्यही भने।
ए भनेको अब भाडा मागेका छैनन्, अब दिन सक्दैनन् भनेर निस्की पनि भनेछन्।
निस्की भने।
मागेका छैनन्, निक्लन भनेका छन्।
उनीहरू कोही भरतपुर छन्, कोही पोखरा छन्, यो घरका मालिकहरू।
ए
हामीले बोकेर यहाँ लिएर आएको हो।
अहिले यताउता हामीले गरमला भनेर बोकेर ल्याएका हुन् भाइहरूले।
त्यत्तिकै यहाँ फर्स्ट
म त मरे मन्दिर जाने मर्छु भनेर बसेको थिएँ। अब भाइहरू गएर बोकेर लिएर आए। अब
उहाँलाई हामीले म सिधै कि नाना मर्छु भन्दा भन्दै पनि हामीले बोकेर ल्याएको।
के गर्नुहुन्छ, अब हो त नि मरे दाजुभाइकै कहाँ कहाँ मरौँला, उनीहरूका कहाँ जाम्ला भनेर उतापट्टि चित्त बुझाएर आएको।
त्यहाँबाट आउनुभएको नभए आउनु थिएन, उहाँको त उहीँ बस्न मन हो।
अनि आउने मेरो त उहीँ बस्न मन हो। अहिले कोइरालाहरूले नै निक्लिहाल गइहाल भनेका होइनन्।
हामी
अब म भावना अपरेसन भयो, अब पुसदेखि बिमार लाग्यो, पुस माघ त्यसै बसेँ, फाउना गएर अपरेसन गरेँ। अनि कोइरालाहरूलाई भने अब मैले पूजा गर्नु सक्दिनँ, खेती लाउनु सक्दिनँ, म यी अपरेसन गरेँ, अब म आधा भइभ्याएँ, अब पुजारी खोज भन्दाखेरि पुजारी त खोजेर लिएर आए उनीहरूलाई मैले कन्नपट्टि दोष दिन्न, लगभग 20,000 तिनीहरूले सहयोग पनि गरेका हुन्।
ए
अपरेसन गर्दा पैसा नपेर
कोइरालाहरू भने चाहिँ को हुन्?
कोइरालाहरू भनेका
उहाँहरू बसेको मालिक।
ए ए ए ए ए पहिला बस्ने ठाउँ।
त्यही म बसेको मालिकहरू, त्यही गुठीको मालिकहरू। र हजुर पहिले तल मन्दिरमा बस्ने ठाउँ।
ए हुन्छ ल, नआत्तिनु होला दर्शक महानुभाव, हामीले आमा बुवासँग रहेर कुराकानी गऱ्यौँ र केही सहयोग पनि हामीले गऱ्यौँ र आज आमा बुवालाई एउटा सहयोगको खाँचो छ, जो जसले हेरिरहनु भएको छ कम्तीमा सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने सहयोगी मनको एउटा नजर यो भिडियोमा परोस् र उहाँहरूले कम्तीमा पनि यो बुढ्यौली उमेरमा ठिक छ, सास त जाने नै हो एक दिन, तर पनि सजिलो तरिकाले जाओस्। आज भनिरहनु भएको छ बिहान बेलुका खाना पनि अरू कहाँ माग्नुपर्छ, अरूले दिए खाने हो, हामी मानो नापेर चाहिँ दिँदैनौँ, तर पनि उहाँहरू भोकै भएको हामी देख्न नसकेका कारण हामीले चाहिँ केही दिन्छौँ भनिरहनु भएको छ। यो घरमा बस्नु भएको छ, 4 महिना भइसक्यो, महिनाको 1000 हो, तिर्न नसकेकै कारण उहाँहरूले तिर्नु भएको छैन। र मलाई लाग्छ यो घरको धनीले पनि अब पैसाको लागि भनेर दिएको या अरू केही प्रयोजनका लागि गर्छौँ भनेर उहाँहरूलाई निक्ली पनि भन्नुभएको रहेछ। सबै यो परिस्थिति दिन भनेको चिज निमुखालाई यति बेरै लाग्दो रहेछ। यो धेरै सहयोगी मनहरू हुनुहुन्छ र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ या सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्छु र आजको व्यवसायबाट क्यामेरामा रोबोटलाई धन्यवाद दिन्छु। यहाँसम्म ल्याएर यो तारतम्य सबै मिलाउनलाई सहयोग गर्नुभयो सुभाषजी, धेरै धेरै धन्यवाद छ। र समाचारपार्टी.com हेर्दै गर्नुहोस्। रोबोटलाई म विशेष धन्यवाद दिन्छु र प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। यदि यहाँहरूलाई सहयोग गर्न मन छ भने या सहयोग गराउन त यस्तो बुढा भएको बाबा आमा हुनुहुने रहेछ, आफ्नो घर पनि रहन्छ, छोराहरूले पनि हेरेर रहन्छन्, घरमा बसेको भाडा पनि तिर्न सक्नु भएको रहन्छ, घर पनि निस्के भनेर भन्नुभएको रहेछ, अनि खाना यस्तो छ भनिरहनु भएको छ, म बस्दाखेरि पनि सोलो सोलो पिसाब छोडिरहेछ, यो अवस्था छ भनेर भनिरहनु भएको छ। यदि यहाँहरूको मन सहयोग गरौँ भन्ने लाग्छ भने सहयोग गरिदिनु होला। आर्थिक, नैतिक, भौतिक हरेक तर्फबाट सहयोग गर्न सकिन्छ। भिडियो सक्दो सेयर गरिदिनु होला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
हेरचाह गर्ने, अझै हेरचाह गर्न मन जाओस्, भगवान् शिवजीले सबैको रक्षा गरून्।
हस् बुवा, नआत्तिनुहोस्।
आत्तिएर जानु
आत्तिएर केही गर्नु, आत्तिएर यो मन मात्रै ऊ हुने हो, सुनिने मात्रै हो है। नआत्तिनुहोस्। यो पैसाले औषधि मूल्य यताउता कहीँ तिरन तारन यताउता अलिअलि सहयोग हुन्छ। फेरि अरू साथीहरू आउनुहुन्छ जस्तो लाग्यो मलाई है, लाग्छ। किनकि सबै मान्छेहरू चाहिँ निष्ठुरी हुन्नन् क्या है।
हुँदैन।